शुभ बिहानी। भाग 16, शिक्षा व्यवहारमुखीका साथसाथै आचरणमुखी हुनुपर्छ। यो खास गरी मेरो जीवनकालमा मैले पढ्ने समयमा सायद यो करिकुलम, एउटा पाठ्यक्रम, त्यसपछि त्यही अनुसारको पाठ्य पुस्तक अथवा एउटा खालको लक्ष्य उद्देश्य हासिल गर्ने भन्दा पनि फरक खालको, भनाइको मतलब त्यतिखेर शिक्षाको विकास त्यति भइसकेको थिएन र शिक्षामा मान्छे लिटरेट छ भने, यदि उसले केही पढ्न लेख्न जानेको छ भने त्यो व्यक्तिले त्यतिखेर सरकारी जागिर अथवा विद्यालय स्तरको अथवा जुनसुकै ठाउँमा पनि समायोजन हुन सक्ने अवस्था थियो। मलाई याद छ, 2033-34 सालतिरको कुरा होला, किताबको नाममा एउटा नेपाली साहित्य कुसुम भन्ने थियो। त्यो हाम्रो त्यतिखेरको सरहरू हुनुहुन्थ्यो, त्यतिखेर मलाई पढाउने थुप्रै सरहरू हुनुहुन्छ जसको योगदान मप्रति धेरै छ। त्यतिखेर हाम्रो खुमानन्द सर हुनुहुन्थ्यो र उहाँले मलाई क खदेखि सबै सिकाउनु भयो। पछि आएर हाम्रो माधव प्रसाद लामिछानेजी हुनुहुन्थ्यो, उहाँले अलिकति गणित, अङ्ग्रेजी यी कुराहरूमा गाइड गर्नुभयो। त्यसको साथसाथै थुप्रै मेरो जीवनमा सरहरू हुनुहुन्छ, सायद ती कुराहरू मैले भविष्यमा गर्नेछु। र त्यतिखेरको जो पाठ्य पुस्तक थियो र अहिले आएर जो पाठ्य पुस्तक छ, यो किसिमको एउटा 40 वर्ष जतिको दौरानमा, टोटल्ली 40-50 वर्षको दौरानमा चेन्ज भएको देखिन्छ। त्यतिखेर क ख पढ्नेदेखि लिएर अहिले आएर कृत्रिम बुद्धिमत्ता भनेर आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू आइराखेको छ। अटोमेटिकली सबै कुराहरू शिक्षाले दिँदैछ, सबै कुराहरू कोठाबाट थाहा हुँदैछ, मान्छेहरूले ट्रिटमेन्ट कुराहरू गर्दैछन्। त्यसको कति सकारात्मक कति नकारात्मक पक्षहरू होलान्, तर पनि शिक्षामा यति फड्को मारेको छ, त्यो एकदमै हामीहरूले यसलाई सम्मान गर्नुपर्ने हुन्छ। तर त्योभित्र के भन्दाखेरि शिक्षा अहिले आएर हामीहरूको जो जीवनयापन, हाम्रो एउटा जीवनशैली कस्तो हुँदै गयो भन्दाखेरि पैसा नभए केही पनि हुँदैन, यथार्थमा हो पनि। तर पैसा भइसकेपछि त्यसको अल्टिमेट उद्देश्य के हो त? पैसा भइसकेपछि पैसा मात्रै हो कि अथवा शान्ति पनि हो, त्यसको बारेमा हामीहरू खुसी पनि हुने हो अथवा सुखी पनि हुने हो भन्ने कुराहरू यसमा एउटा विरोधाभास जस्तो देखिन्छ। पहिलो कुरा त के त भन्दाखेरि यसमा सबै कुराहरूको एउटा खालको ब्यालेन्समा रहने कुराहरू सन्तुलनमा राख्न सक्नु त्यो एकदमै बुद्धिमत्ता पनि होला, त्यो मान्छे खुसीको लागि पनि राम्रो होला। तर पनि अहिले आएर जुन किसिमको शिक्षा छ त्यो एकदमै पैसा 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 मा नै, यदि त्यो शिक्षा छैन भने त्यसलाई हामीहरूले पढ्न छोड्यौँ। हामीले जस्तो नैतिक शिक्षाका कुराहरू थिए तिनीहरू पढ्न छोड्यौँ। अनि त्यस्तै किसिमले एउटा आचरण, मान्छेको व्यवहारलाई एकदम शान्ति दिने खालको शिक्षाहरूमा कमी आएको देखिन्छ। तर अब के हो त शिक्षा भनेको? फर्मल एजुकेसन, त्यसमा पनि ओन्ली पैसासँग आकर्षण हुने खालको मात्रै हो वा हामीहरूले व्यवहारमा हामीहरू कहाँबाट जन्म्यौँ, हामीहरू कसरी हुर्कियौँ, समाजमा हाम्रो दायित्व के हो, हाम्रो कर्तव्य के हो, हामीहरूले गर्नुपर्ने कुराहरू के हुन् भन्ने खालले पनि सोच्ने खालको अथवा त्योभन्दा हामीहरूले अलिकति बाहिर गएर त्यसलाई हामीले सोच्न सक्ने खालको एउटा शिक्षा भयो भने यसले अझै पनि यसलाई समाजलाई एकदम व्यवस्थित तरिकाले खुसी शान्ति तरिकाले अगाडि बढाउनमा सहयोग पुर्याउँछ कि भन्ने मलाई अहिलेको अवस्थामा लागेको हो। विभिन्न किसिमको अहिले विकास भइसक्यो, अति फरक खालको एउटा खालको वातावरण बनिसक्यो। हिजो हामीहरूले भनेका कुराहरू अहिलेको जेनेरेसनमा के छ भन्दाखेरि पिँढीहरूलाई अचम्म लाग्न सक्छ, ए के हो कसो हो भन्ने हुन्छ। मानिस एक्लै कोठाभित्र अब ल्यापटपहरू, अब त्यसपछि पामटपहरू, अब मोबाइलहरू चलाएर सबै कुराहरू थाहा पाउने, मान्छे अरूभन्दा टाढा हुने त्यस्तो खालको पनि अवस्था सिर्जना भएको छ। सबै कुराहरू कोठाभित्र छन्, जुन प्राप्त गर्नलाई हामीलाई वर्षौँ लाग्थ्यो, अहिले थोरै समयमा पनि त्यसलाई ऊ भइराखेको छ, प्राप्त गरिराखेको छ। त्यसले गर्दाखेरि देशले व्यक्तिको व्यक्तित्व विकासको लागि व्यक्तिको एउटा जुन किसिमले उसले गर्नुपर्ने क्रियाकलापको लागि बनाउने पाठ्यक्रम हो। पाठ्यक्रमलाई जस्तो कार्यान्वयनको लागि तयार गर्ने पाठ्य पुस्तकहरू हो, तिनी विषयवस्तुहरू पनि एकदमै व्यावहारिक खालको त हुनै पर्यो, तर त्यसमा आचरणलाई पनि एकदमै परिवारमा सम्मानित हुन सक्ने, परिवारलाई सम्मान गर्न सक्ने, समाजलाई एउटा खालको एकता कायम गर्न सक्ने, देश विदेशमा जाँदाखेरि पनि उसले अरूप्रति गर्ने व्यवहारहरू र कस्तो गर्दा राम्रो हुन्छ भन्ने खालले एउटा खालको दीर्घकालीन रूपमा सोच बनाएर अहिले जस्तो हामीहरूले क ख पढेदेखि अहिले आर्टिफिसियल इन्टेलिजेन्स कृत्रिम बुद्धिमत्ताले चलाउने एउटा खालको जो इरा छ, जो अहिलेको एउटा वर्तमान अवस्था छ, त्यो वर्तमान अवस्थालाई पनि एउटा सन्तुलनमा राखेर अगाडि बढ्ने खालको एउटा खालको शिक्षा भयो भने यो सबैको लागि एकदमै हितकर हुनेछ। सबै हामी समाजमा बस्नेको लागि यसले फाइदा पुर्याउनेछ। आजलाई यति नै, सबैको जय होस्।